हामी जे गर्छौं, जसरी गर्छौं, त्यसमा सफलता प्राप्त होस् भन्ने आकांक्षा राख्छौं। दुनियाँका हरेक व्यक्ति आफ्नो जीवनमा सफलताको स्वाद चाख्न चाहन्छन्। पढाइमा होस्, करियरमा, उद्यम व्यवसायमा होस् वा कलाकारितामा, हरेक व्यक्ति आफ्नो क्षेत्रमा सफल हुने सोच राख्छन्। तर सोच मात्र राखेर सफल बन्न सकिन्छ त? मान्छे किन असफल हुन्छ? नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हो, सबै मान्छे सफल हुन चाहन्छन्, तर सबै सफल हुँदैनन्। सबै किन सफल हुँदैनन्? यो प्रश्नको जवाफ हामीले अरूतिर होइन, आफैतिर फर्केर सोध्नुपर्ने हुन्छ। सफल हुनका लागि त्यही बाटो अपनाउनु पर्छ जो सफल व्यक्तिहरूले हिँड्ने गर्छन्। किनभने सफल र असफल व्यक्तिबीचको सोचाइ, बुझाइ, काम गराई सबै कुरा भिन्न हुन्छ। कसैलाई सफल वा असफल बनाउनमा यी कुरा पनि निकै महत्त्वपूर्ण हुन्छ। हाम्रो दिनचर्या हाम्रो बानीमा निर्भर हुन्छ। जस्तो हाम्रो बानी हुन्छ त्यस्तै काम हामी दिनभर गर्छौँ र त्यही काम हाम्रो दिनचर्या बन्छ। अतः दिनचर्या तब राम्रो हुन्छ जब हाम्रो बानी राम्रो हुन्छ। र यो पनि सत्य हो कि हाम्रो बानी त्यस्तै हुन्छ जस्तो सोच हुन्छ। त्यसैले हामीले सोच्ने तरिका बदल्नुपर्छ। सफल व्यक्ति र असफल व्यक्तिको सोचाइबीच के कस्ता अन्तर हुन्छ? आउनुहोस् भिडियोलाई अगाडि बढाउँ यसै विषयबाट। सफल व्यक्तिसँग आफ्नो लक्ष्यसम्म पुग्नका लागि एक राम्रो र ठोस योजना हुन्छ, जबकि असफल व्यक्तिले लक्ष्य निर्धारण गरेकै हुँदैनन्। लक्ष्य बनाएर पनि त्यसको ठोस आधार तय गरेका हुँदैनन्। सफल व्यक्ति सधैँ अर्काको कामको सराहना गर्छन्, जबकि असफल व्यक्ति अर्काको कामको आलोचना गर्छन्। सफल व्यक्ति जीवनमा अगाडि बढ्नको लागि भन्ने गर्छन्, मलाई केही राम्रो गर्नु छ। तर असफल व्यक्तिहरू जीवनमा अघि बढ्नका लागि भन्ने गर्छन्, मेरो जीवनमा केही राम्रो हुनुपर्छ। सफल व्यक्ति आफ्नो विचार तथा ज्ञान दोस्रो व्यक्तिसँग बाँड्छन्, जबकि असफल व्यक्ति आफूले जानेका कुरा पनि साझेदार गर्दैनन्। सफल व्यक्ति प्रत्येक व्यक्ति वा घटनाबाट केही न केही सिक्नका लागि तयार हुन्छन्, तर असफल व्यक्ति सोच्छन् कि उसलाई कसरी सिकाउनका लागि जरुरत हुँदैन। सफल व्यक्ति आफ्नो सफलताको श्रेय ती सबै व्यक्तिलाई दिन्छन् जसले कुनै किसिमले सहयोग गरेका छन्, जबकि असफल व्यक्ति हरेक कुराको श्रेय आफै लिन खोज्छन्। सफल व्यक्तिहरू समस्यासँग जुधेर अगाडि बढ्छन्, जबकि असफल व्यक्तिहरू समस्याबाट भाग्ने चेष्टा गर्छन्। सफल व्यक्तिहरू हरेक समस्यामा अवसर देख्छन्, असफल व्यक्तिहरू हरेक समस्यामा जटिलता देख्छन्। सफल व्यक्तिहरू लक्षित उद्देश्य हासिल गर्नका लागि सार्थक प्रयास गर्छन्, तर असफल व्यक्तिहरू निरर्थक श्रम गरिरहेका हुन्छन्। सफल व्यक्तिहरू कर्म र लगनशीलतामा विश्वास गर्छन्, असफल व्यक्तिहरू भाग्यमा विश्वास गर्छन्। सफल व्यक्तिहरू अर्काको क्षमता पहिचान गरी त्यही अनुसार सहकार्य गरेर अगाडि बढ्छन्। असफल व्यक्तिहरू एक्लै अगाडि बढ्न खोज्छन्।
सफल व्यक्ति हरेक समस्याको समाधान खोज्छन्। असफल व्यक्ति समस्याबाट उम्कने बहाना खोज्छन्। सफल व्यक्ति कार्ययोजना बनाएर सही ढङ्गले अगाडि बढ्छन्। असफल व्यक्तिसँग अगाडि बढ्नका लागि कुनै कार्ययोजना हुँदैन। सफल व्यक्ति सोच्छन् कि आउने समयलाई कसरी उपयोग गर्ने। असफल व्यक्ति सोच्छन् कि आउने समयलाई कसरी खर्च गर्ने। सफल व्यक्ति ठूलो लक्ष्यका साथ सहकार्य गरेर अगाडि बढ्छन्। असफल व्यक्तिसँग झिना मसिना लक्ष्य हुन्छ। सफल व्यक्ति सही समयमा सही निर्णय गरेर सही ढङ्गले अगाडि बढ्छन्। असफल व्यक्तिले समय फुत्किएको भ्याउनै पाउँदैनन्, ठोस निर्णय गर्नै सक्दैनन्। यी सफल र असफल व्यक्तिले सोच्ने र गर्ने कार्यबाट हामी कसरी सफल बन्न सकिने रहेछ र सफल व्यक्तिले कसरी सोच्छन् र निर्णय लिन्छन् भन्ने कुरा प्रष्टसँग बुझ्न सक्छौँ। त्यसैले हामी पनि सफल बन्नको लागि सफल व्यक्तिले हिँड्ने बाटो पछ्याउनु जरुरी छ र सही समयमा सही ढङ्गले सही निर्णय गरेर सफल बन्नु जरुरी छ र सफल बन्नै पर्छ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।